एकदमै सानो भुल र अत्यन्तै छोटो मिस्टेकले हामी थुप्रै जरिमानामा परिराखेका हुन्छौँ। केही कामहरू हामीले समयमै गर्न सक्यौँ र थोरै मात्रै सम्झिन सक्यौँ भने हामी ठुलै जरिमानाबाट बच्न पनि सक्छौँ। नेपालभित्र व्यवसाय गर्ने व्यवसायीहरूले जान्नै पर्ने समय र जरिमानाको विषयमा म आज यो भिडियो बनाउन गइराखेको छु। आशा छ यो भिडियो जानकारीमूलक रहनेछ। भिडियो पुरै हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरू तपाईलाई मनपर्छ भने भिडियोहरू लाइक तथा शेयर पनि गरिदिनु होला। यस भिडियोमा म तपाईहरुलाई महिना वाइज तपाईहरुले के के कुराहरू ख्याल गर्नुपर्ने हुन्छ त्यो विषयमा जानकारी दिन गइराखेको छु। सर्वप्रथम श्रावण महिना। श्रावण महिनामा आर्थिक वर्ष सुरुवात पनि हुने गर्दछ। आर्थिक वर्ष सुरुवात भएसँगै तपाईहरुले अन्तशुल्क बुझाउनु पर्ने हुन्छ। अन्तशुल्क भन्नाले एक्साइज ड्युटी। अन्तशुल्क लाग्ने वस्तुहरूको कारोबार गर्नुहुन्छ, जस्तै कि चुरोटको कारोबार, भेली गुडको कारोबार अथवा मदिराजन्य वस्तुहरूको कारोबार गर्नुहुन्छ र तपाईले अन्तशुल्कको इजाजत पत्र पनि लिनुभएको छ भने आर्थिक वर्षको सुरुवातसँगै साउन मसान्तभित्र तपाईहरूले अन्तशुल्क तिर्नुपर्ने हुन्छ। अन्तशुल्क अनलाइन तपाईले आफै कसरी तिर्न सक्नुहुन्छ र एक्साइज पर्मिटको रिन्युअल कसरी तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ त्यो विषयमा तपाईहरूलाई यो डिस्क्रिप्सनमा मैले एउटा लिङ्क राखिदिएको छु, नभए माथि आई आइकनमा एउटा लिङ्क राखिदिएको छु, त्यहाँ क्लिक गर्नुभयो भने पनि त्यहाँबाट तपाईँले सबै जानकारी पाउन सक्नुहुन्छ। श्रावण महिनापछि असोज मसान्त महत्त्वपूर्ण हुन जान्छ। असोज मसान्तमा तपाईँहरूले कुनै पनि आर्थिक वर्ष समाप्त भइसकेपछिको पिरियडको आयव्यय विवरण बुझाउनु पर्ने समय असोज मसान्त रहन्छ। जस्तो कि मान्नुहोस् 80-81 को तपाईँले कारोबार गर्नुभएको छ र असार मसान्त सिद्धिएको छ, नयाँ आर्थिक वर्ष लागेको छ भने अब 3 महिना अर्थात् असोज मसान्तभित्र तपाईहरुले आफ्नो व्यवसायको आयव्यय विवरण बुझाउनु पर्ने हुन्छ। यहाँनिर अर्को के जानकारी दिन चाहन्छु भने आयव्यय विवरण बुझाउने र कर चुक्ता गर्ने भन्ने कुरो फरक कुरा हो। आय विवरण तपाईहरुले असोज मसान्तभित्र बुझाउनु पर्ने हुन्छ भने कर चुक्ता तपाईहरुले वर्षैभरि जुनसुकै समयमा पनि निकाल्न सक्नुहुन्छ। यसपछि अर्को कुरा म के जानकारी गराउन चाहन्छु भने म्याद थप नगरेको अवस्थामा आयव्यय विवरण बुझाउने समय असोज मसान्त रहन्छ। तर लार्ज भोल्युममा कारोबार गर्ने व्यवसायीहरूले आयव्यय विवरण पुस मसान्तसम्म म्याद थप गरेर बुझाउन पनि सक्छन्। यस्तो अवस्थामा आन्तरिक राजस्व विभागले सूचना प्रकाशन गर्ने गर्दछ। बढीमा 3 महिनाको समय थप्ने गर्दछ। तपाईहरुले कति समयको म्याद थप गर्नुभएको छ सो समयभित्र आयव्यय विवरण बुझाउनु पर्ने हुन्छ। म्याद थप नगरेको अवस्थामा आयव्यय विवरण बुझाउने अवधि भनेको असोज मसान्त हुन जान्छ। प्यानको प्रमाणपत्र लिएर कारोबार गर्नुभएको छ भने असोज मसान्तभित्रमा आय विवरण बुझाउनु होला। आयव्यय विवरण बुझाउने कारोबारको प्रकृति अनुसार हामीले 3 किसिमका विवरणहरू मुख्यतया बुझाउने गर्छौँ। हुन त डे 4 सँगै 4 किसिमका विवरण हुन्छन्, तर सामान्यतया व्यवसायीहरूले 3 किसिमका विवरणहरू बुझाउने गर्छन्, डे 1, डे 2 र डे 3। उक्त विवरण अनलाइन कसरी भर्न सकिन्छ यस विषयमा पनि मैले डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिएको छु। त्यो लिङ्कबाट तपाईँहरूले गएर आफै नै आफ्नो व्यवसायको डे 1, डे 2 अथवा डे 3 विवरण भर्न सक्नुहुन्छ, कर पनि तिर्न सक्नुहुन्छ, कर चुक्ताको प्रमाणपत्र पनि स्वयं आफैले डाउनलोड गर्न पनि सक्नुहुन्छ। यसपछि असोज मसान्तपछि अर्को महत्त्वपूर्ण महिना भनेको पुस मसान्त हुन जान्छ। व्यवसायीले बढीमा 3 महिनाको अवधि आयव्यय विवरण बुझाउनको लागि थप्न सक्दछ। त्यसैले पुस मसान्तभित्र तपाईहरुले अब आफ्नो व्यवसायको यदि म्याद थप गर्नुभएको छ भने आयव्यय विवरण बुझाउनु पर्ने हुन्छ, तिर्नुपर्ने करहरू सबै तिर्नुपर्ने हुन्छ। र अर्को कुरा, रु 7500 भन्दा बढी आयकर बुझाउने करदाताहरूले अग्रिम आयकर बापतको 40% कर अग्रिम आयकर बापत पुस मसान्तभित्र बुझाउनु पर्ने हुन्छ र अनुमानित आय विवरण पनि भर्नुपर्ने हुन्छ। अब अनुमानित आय व्यय विवरण कसरी भरिन्छ त्यसको पनि मैले माथि आई आइकनमा लिङ्क राखिदिएको छु, डिस्क्रिप्सनमा पनि तपाईँले भेट्न सक्नुहुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोला। धेरैजसो व्यवसायी मित्रहरू आय व्यय विवरणमै व्यस्त हुने गर्दछन्। खास गरेर साना र मध्यम प्रकृतिका व्यवसायीहरूले अग्रिम आयकर बापतको किस्तावाइज कर नतिर्दा र अनुमानित आय व्यय विवरण नभर्दा धेरै मात्रामा जरिमानाहरू तिरिराख्नु भएको हुन्छ। अग्रिम कर तिर्नुहोला र अग्रिम कर तिरिसकेपछि अनुमानित आय विवरण पनि भर्नुहोला। यस्तै गरेर पुस मसान्तपछि चैत मसान्त हुन्छ। चैत मसान्तमा अग्रिम आयकर बापत बाँकी 30%, जुन पुस मसान्तमा 40% तिरेको हुन्छौँ, अब चैत्र मसान्तमा बाँकी 30% फेरि तिर्नुपर्ने हुन्छ। र यसपछि असार मसान्त, असार मसान्तमा हामीले बाँकी रहेको 30%, पुस मसान्तमा तिरेको 40%, चैत मसान्तमा तिरेको 30% र असार मसान्तमा अब हामीले बाँकी 30% गरेर 100% हामीले अग्रिम आयकर चाहिँ बुझाउनु पर्ने हुन्छ। यसपछि मुह कर विवरण पनि तपाईहरुले बुझाउनु पर्ने हुन्छ। मुह कर विवरण कारोबारको प्रकृति अनुसार मासिक, द्विमासिक, चौमासिक हुने गर्दछ। यदि तपाईले मासिक भ्याट विवरण बुझाउनुहुन्छ भने अघिल्लो महिनाको खरिद बिक्रीको विवरण, मुह कर विवरण आउने महिनाको 25 गते भित्रमा बुझाइसक्नुपर्ने हुन्छ र तिर्नुपर्ने करहरू पनि 25 गते भित्र तिरिसक्नुपर्ने हुन्छ। यस्तै दुई मासिक बुझाउनुहुन्छ भने जस्तो साउन र भदौको मुह कर विवरण तपाईले असोज 25 गते भित्र बुझाइसक्नुपर्ने हुन्छ। यस्तै गरेर चौमासिक यदि तपाईले भ्याट विवरण बुझाउनुहुन्छ भने साउन, भदौ, असोज, कार्तिक 4 महिनाको विवरण मङ्सिरको 25 गते भित्रमा बुझाइसक्नुपर्ने हुन्छ। यसपछि अन्तिममा म तपाईलाई टिडिएस भुक्तानीको विषयमा भन्न चाहन्छु। अग्रिम कर कट्टी भुक्तानी दिने खर्चहरू जस्तो कि बहाल कर, तलब कर, यस्तै गरेर ब्याज कर, यी खर्चहरूमा कट्टी गरेको कर अर्को महिनाको 25 गते भित्रमा दाखिला गरिसक्नुपर्ने हुन्छ र उक्त दाखिला गरेको करहरूलाई ETDS पनि गर्नुपर्ने हुन्छ। अब टिडिएस डिडक्ट गरेर जम्मा गरिसकेपछि त्यसको ETDS कसरी गर्ने र प्रिन्ट कसरी गर्ने त्यसको विषयमा पनि मैले आई आइकनमा लिङ्क दिएको छु, माथि क्लिक गर्नुहोला। यी 5-7वटा कुराहरू तपाईले ख्याल गर्नुभयो भने तपाईहरूले धेरै ठुलो जरिमानाको रकमबाट बच्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईलाई मन पर्यो। आगामी समयमा यस्तै रोचक भिडियोहरू लिएर आउनेछु। भिडियो मन परेमा सेयर गरिदिनु होला।